उपस्थित साहित्यकार एवं साहित्य प्रेमी महानुभावहरू, उपस्थित महिला तथा सज्जनवृन्द, नेपाली भाषा, साहित्य, जनचेतना र राष्ट्रिय भावनाको विकासमा युगकवि सिद्धिचरण श्रेष्ठले पुर्याउनु भएको योगदानको स्मरण गर्दै उहाँको 115औँ जन्मजयन्तीको अवसरमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाली साहित्यका क्षेत्रमा युगकवि सिद्धिचरण श्रेष्ठ अत्यन्त आदरसाथ स्मरण गरिने स्रष्टा हुनुहुन्छ। आजको नयाँ पुस्ताले युगकवि सिद्धिचरण श्रेष्ठलाई केवल इतिहासका एक कविका रूपमा मात्र होइन, चेतना, साहस, सृजनशीलता, राष्ट्रप्रेम र मानवीय मूल्यका प्रेरणा स्रोतका रूपमा बुझ्न आवश्यक छ। नेपाली साहित्यको श्रीवृद्धिमा उहाँको योगदान महत्त्वपूर्ण छ। उहाँ आफ्नो समयको चेतना, समाजको संवेदना र परिवर्तनप्रतिको आकाङ्क्षालाई शब्दमार्फत अभिव्यक्त गर्ने विशिष्ट साहित्यिक व्यक्तित्व हुनुहुन्थ्यो। तत्कालीन कठिन सामाजिक तथा राजनीतिक परिस्थितिमा पनि उहाँले साहित्यका माध्यमबाट स्वतन्त्रता, न्याय, मानवता, राष्ट्रिय स्वाभिमान र चेतनाको सन्देश प्रवाह गर्नुभयो। चेतनापूर्ण साहित्यिक अभिव्यक्ति र निर्भीक विचारका कारण लामो समयसम्मको कष्टकर कारावासको सजाय भोग्दाका बखत पिताको काजक्रियामा सहभागी हुन नपाएको पीडादायी प्रसङ्गबाट उहाँको जीवनको सङ्घर्ष, त्याग र साहित्यप्रतिको निष्ठा बुझ्न सकिन्छ। जन्मभूमिप्रतिको गहिरो माया, राष्ट्रप्रतिको आस्था र नेपाली जनजीवनको संवेदनशीलता प्रचुर मात्रामा पाइने युगकवि सिद्धिचरण श्रेष्ठका कवितामध्ये उहाँको रचना मेरो प्यारो ओखलढुङ्गाले जन्मभूमिप्रतिको अगाध प्रेमलाई नेपाली साहित्यमा अविस्मरणीय रूपमा स्थापित गरेको छ। हाम्रो भाषा, साहित्य र संस्कृति हाम्रो मौलिक पहिचान र गौरव हो। साहित्य सिर्जना केवल भावनाको अभिव्यक्ति मात्र होइन, समाजलाई चेतनशील, जागरुक र संवेदनशील बनाउने महत्त्वपूर्ण माध्यम हो। यसले हाम्रो समाज, जनजीवन, लोकतान्त्रिक मूल्य मान्यता, रूपान्तरण, परिवर्तन, देशप्रेम र सामाजिक न्यायका लागि उत्प्रेरित गर्दै सभ्य र सुसंस्कृत समाजमा महत्त्वपूर्ण योगदान दिएको हुन्छ। साथै साहित्यले समाजलाई जोड्ने, जागरुक बनाउने र उज्यालो भविष्यतर्फ अघि बढाउने सामर्थ्य राख्छ भन्ने मलाई लाग्छ। युगकवि सिद्धिचरण पुरस्कारबाट पुरस्कृत डाक्टर दुवसु छेत्री र डाक्टर गार्गी शर्मालाई हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूको साहित्यिक सक्रियता आगामी दिनमा अझ सशक्त हुने विश्वास लिएको छु। नेपाली साहित्यप्रतिको तपाईँहरूको समर्पण, अध्ययनशीलता र निरन्तर योगदान प्रशंसनीय छ। यस्तो सम्मानले स्रष्टाहरूलाई साहित्यमा समर्पित हुन थप प्रेरित गर्छ भन्ने मेरो विश्वास छ। जय नेपाल।
पूर्ण श्रोतावर्गलाई। यो कवि सिद्धिचरण साहित्यकार मात्र होइन, सशक्त समाजसेवी पनि को रूपमा मैले देखेँ। जहाँ पनि हामीलाई देख्नुहुन्थ्यो, नानी लेख्न गरेछ कि छैन मलाई पनि भन्नुहुन्थ्यो। कहिलेकाहीँ म कन्या मन्दिर स्कुलमा पढाउने थिएँ र उहाँ घुम्दै आउनुभयो अथवा भन्न आउनुभयो थाहा छैन, लेख्ने गरेछ कि छैन। त्यसबेला म काव्यमा लेख्न जानेकी थिइनँ, कविता लेख्न जान्दिनँ थिएँ, लेखेकी छैन भन्थेँ। किन नलेखेको, लेख्नु त पर्छ, ल लेखेर लिएर आऊ, भोलि लेखेर आउनुपर्छ। तर कविजीलाई मैले धेरै पछि मात्रै, म एमए पढ्दाखेरि मात्र उहाँलाई देखेँ, एमए को सिद्धिने लास्ट इयरमा मात्र उहाँलाई देखेँ र त्यसपछि उहाँलाई बराबर देख्न पाएँ। र उहाँको एउटा अभिप्रेरणा जस्तै सबैलाई नै लेख लेख उहाँको सबैको एउटै दृष्टिकोण थियो र त्यही लेखकोमा जसरी आमाले पाइला चाल्नुभयो त्यसै गरी मैले पनि सुरु गरेको हुँ। यो कवि सिद्धिचरण मैले भने समाजसेवी, समाजसेवीको रूपमा मैले दुई तीन कुरा उहाँलाई देखेँ। प्रेमराज शर्माको घरमा यहाँहरूले सुन्नुभएको पहिले गोर्खापत्रमा हुनुहुन्थ्यो भन्ने सुन्छु, आमाको भनाइअनुसार त्यहाँ अलिकति यस्तै निमुखा नारीहरूलाई अथवा गुण के अरे म हेरौँ ओमबारमा ज्यान नानी ज्यान गुणकुमारी सादा आदिलाई पढाउने काममा प्रेमराज शर्मा अगाडि बढ्नु भएको रहेछ। सायद राणा सरकारबाट केही भत्ता पाउनु भएको हुन्थ्यो होला अथवा केही गरौँ भनेर त्यहाँसम्म घरसम्म गएर पनि उहाँले अङ्ग्रेजी शिक्षा दिने गर्ने, लेखन शिक्षा पनि गराउने काम भयो। त्यसैले समाज सुधारमा सिद्धिचरण कहिल्यै पछि पर्नु भएको छैन। त्यो मात्र होइन, अर्को एउटा मलाई धेरै रमाइलो लागेको, यस्तोलाई सम्मान गर्ने काम उहाँले जहिले पनि गर्नुभएको छ। धेरै पछि मैले देखेँ उहाँ जेल जीवन फर्केर पछि लास्टमा राम माया भन्ने जस्तो लाग्छ मलाई, जेलमा उहाँहरूलाई पानी दिने ओर्ने यस्तो जे जे गर्नुपर्ने गर्ने, स्वयम्भूतिर गएर उनलाई भेट्नुभएको छ। कहिले पनि उहाँले म यति ठुलो मान्छे त्यस्तोको घरमा जाने कहिले पनि सोच्नु भएन। जो पनि आफूले चिनेको छ सकेको बेलामा जाने, फोन गर्ने, यो एउटा कुरा। अहिले हामी कति देख्छौँ, हामीसँग बोल्न पनि लाज मान्नेहरू कति हुनुहुन्छ, हामी पनि बोल्दैनौँ, सबैसँग चिन्दैनौँ, तर उहाँ सबैलाई गएर समाजसेवा गर्नुहुन्छ। यो समाजसेवा एउटा उदाहरणीय हो। यो कविबाट हामीले पनि सिक्नु पर्यो। कति समाजमा एउटा मपाई नदेखाइकन सबैलाई सहयोग गर्ने अथवा आफूले गरेको कामलाई सराहना गर्ने। हिजो मात्र मैले पढेको थिएँ, एसएलसी पास हुँदाखेरि सर्वप्रथम हुने छात्रालाई उहाँ आफै घरमा गएर बधाई दिन जानुभयो। उनीहरू आउनु परेन, आफै जानुहुन्छ। त्यस्तै किसिमले अघि मैले भने सबैलाई शिक्षा दिने, देखेपछि लेखे के लेख्यो भनेर प्रेरणा दिने उहाँको कुरा हो। अब उहाँको काव्य त अघि हामीले सुनिहाल्यौँ, शिक्षा, साहित्य, संस्कृति नै। साहित्य के हो भन्दा हाम्रै जीवन कथा हो। हामीले त्यसलाई ओकल्न नजानेर अथवा लेख्न नजानेर हो। प्रत्येक व्यक्ति साहित्यको धरातल हो। र सिद्धिचरण पनि लेख्न जान्नुभयो, हामीहरू कति लेख्न जान्दैनौँ, तर त्यो उहाँले यस्तो किसिमले झ्यामिन पुग्यो कि उहाँलाई युग कवि भनियो। तर यहाँ युग कवि भन्न मलाई कहिलेकाहीँ लाग्छ, युग कवि किन, के स्वच्छन्दवादी धाराको मात्र युग कवि हो त? किन उहाँलाई अनन्त युगको कवि, युग युग कवि किन नभनिने? किन हामीमा यस्तो अलिकति भनौँ न लोभ लालच, युग कवि भन्दैमा कम हुने होइन, तर युग युगका कवि हो। उहाँ यस्तो वटवृक्ष हो कि कहिले रहँदैन, सती सालको वटवृक्ष हो, कहिले हराउँदैन। त्यसकारण उहाँको यो जुन विशेषता छ त्यो हामीले कहिले पनि बिर्सन सकिँदैन। र उहाँको राष्ट्र कविता अथवा राष्ट्रियता माटोको जुन लोभ छ, कसैले मलाई तिमीलाई सबभन्दा मन परेको राष्ट्रिय कविता कुन हो भन्यो भने म भन्छु ओखलढुङ्गा, ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। अनि मैले फेरि सिकेँ मेरो प्यारो ओटुलटोल, मेरो प्यारो इन्द्रचोक, सबैले सिक्दछन्। र क्लासमा कहिलेकाहीँ हामी भन्थ्यौँ, ए तिमीहरूको प्यारो कुन भन्नु, त्यो पहिले पढाएपछि उनीहरू भन्थे आफ्नो मेरो प्यारो जुम्ला हुम्ला जे पनि भन्न सक्ने, कस्तो मिठो लयमा त्यो रहेको छ। त्यसैले कसैले तिम्रो सबभन्दा मन परेको कविता कुन भन्यो भने म ओखलढुङ्गा सम्झन्छु। र आक्रोश त उहाँको क्यारो म क्यारो यो देश निम्ति भनेर कसैलाई पनि आक्रोश उहाँको छैन, आफ्नै आक्रोश छ। राणाहरूको करतुतमा उहाँको आक्रोशलाई हामीले सराहनीय मान्नै पर्छ। त्यसबाट उहाँले कति परिवर्तन ल्याउनुभयो त्यो अघि सुनिहाल्नुभयो, नभनौँ। तर उहाँको लघुकाव्यहरूमा पनि जस्तो भीमसेन थापामा मैले एउटा कसैलाई उहाँले दोष दिनुभएको छैन, तर भीमसेन थापामा एक ठाउँ अलिकति उहाँको अलिकति भनौँ न दोष देखाउन खोज्न खोज्न लाग्दाखेरि पनि त्यसलाई छोडिदिनु भएको छ। र किनभनेदेखि मलाई लागेको भीमसेन थापा एउटा राष्ट्रको ज्यादै महान सेवक हो, तर त्यति हुँदा हुँदै पनि शासकहरूमा एउटा देखिने प्रवृत्ति उहाँमा कम रहेनछ। मैले एउटा सानो लेखमा लेख्न खोजेको हुँ कि जब भीमसेन थापा रणबहादुर शाहको मृत्यु भयो, गराइयो, त्यस बेला के भयो भने 13 वर्षकी सबभन्दा कान्छी महारानीलाई राजमाता बनाइयो। किनकि 12-13 वर्षकीले के गर्छ र, सबै सत्ता त मेरो छँदै छ। त्यस्तै किसिमले राजराजेश्वरीलाई चाहिँ नि एकान्त कुनामा गएर बसेकोलाई पनि 7-8 दिनपछि बोलाएर अनि सती जान पठाइयो। किनकि राजमाता राजेश्वरी अलिकति चलाक थिइन्, त्यसकारण मान्छेमा त्यसबेला भीमसेन थापाको सबै त्यति गुण हुँदा हुँदै पनि आखिर त्यो उहाँले कविजीले एक छुसको अलिकति व्याख्या गर्न खोज्दा खोज्दै त्यो छोड्नु भएको छ। त्यसकारण मलाई लाग्यो कविजी कसैको खराब प्रस्तुति गर्नुहुन्न, राणाहरूको कुरा बेग्लै हो, शासनले ज्यादै सताइएकोले मात्रै हो, नत्र कहिले पनि उहाँले त्यस्तो प्रस्तुति गर्न खोज्नु भएको छैन। र त्यसैले जे होस् आज यो सम्मान पाउँदाखेरि म निकै खुसी भएको छु। आमाले पाएको 25 वर्ष भए पनि त्यो बाटो हिँडाउने कविजीले बाटो हिँडाउनु भयो, आमाले पाउनुभयो, आमाले हिँडाएको बाटो मैले पाएँ। तर म भन्छु मेरा सन्तान पनि, किनकि अघि भन्नुभयो वंशको सन्तान मात्र सन्तान होइन, मैले पढाएका विद्यार्थीहरू पनि थुप्रै आउन्, मेरा साथीहरू पनि थुप्रै आउन् र यो महोत्सवमा भाग लिन सकुन्